नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। वृश्चिक राशि हुने जातक जातिकाको लागि चौथो स्थानमा राहुको प्रभाव रहिरहेको कारणले गर्दाखेरि घरहरूबाट टाढा हुन सक्ने, आफ्नो घुमघाम कार्यहरू क्षेत्रहरू बढेर जाने, कामको सिलसिलामा अलिकति टाढाका यात्राहरू पनि गर्न सक्ने, बसिरहेको स्थानबाट अर्को स्थान सर्न सक्ने यस्ता खालका कन्डिसनहरू भाद्र महिनामा हजुरहरूलाई हुन्छ। त्यही भएर यो प्रभावलाई कम गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः शनिबारको दिन पारेर यो राहुको लागि यो मन्त्र जप गरेको खण्डमा पक्कै पनि राम्रो हुने खालका यो देखिएको छ। मनमा बेचैनीहरू पनि बढेर जान्छ भन्ने कुराहरू वृश्चिक राशि हुनेहरूलाई देखिएको छ। पढाइमा विद्यार्थीवर्गहरू हुनुहुन्छ यदि तपाईँ भने टेक्निकल सब्जेक्टमा भएको विद्यार्थीहरूलाई चाहिँ यो शनिले एकदमै राम्रो प्रभाव पारेर जाने खालको यो देखिएको छ। पढाइमा सोचे अनुरूपको मार्क्सहरू हासिल गर्न सक्छ भन्ने कुराहरू पनि देखिएको छ। र टेक्निकल वाइजमा टेक्निकल सब्जेक्टमा तपाईँ आबद्ध हुनुहुन्छ भने विशेष त हजुरहरूको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र रामबाण भनेर सम्झिनुहोस्, पक्कै पनि हजुरहरूलाई राम्रो हुने यो देखिएको छ। पढाइको मालिक बृहस्पति नेगेटिभ स्थानमा गएर बसिरहेको कारणले गर्दाखेरि यदि तपाईँहरू नन टेक्निकल सब्जेक्टमा आबद्ध हुनुहुन्छ, फाइनेन्स म्यानेजमेन्टसँग सम्बन्धित तपाईँहरू पढिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सोचे अनुरूपको लाभ हुँदैन भन्ने कुराहरू यस्ता खालका कन्डिसनहरू देखाइएको छ। त्यही भएर यो प्रभावहरूलाई, नकारात्मक असरलाई कम गर्नको लागि बिहिबारको दिन बिहानै उठेर विष्णुको आराधना गर्ने र ओम ब्रीम बृहस्पतये नमः, ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। यसले छातीहरूमा समस्या पनि हुन दिँदैन। हो, यस्ता खालका स्वास्थ्य हिसाबले पनि त्यति राम्रो नदेखेको कारणले गर्दाखेरि हजुरहरू आफूलाई ख्याल गर्दै, स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस् भन्दै म फेरि अर्को ग्रह केतु र सूर्य दशम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आफूले कर्म गर्ने कार्यस्थलमा किचकिचहरू बढेर जाने खालका यो देखिएको छ। आफ्नो किचकिचहरू पनि नचाहिने झुटा आरोपहरू लाग्न सक्ने, आफूले राम्रै काम गरेको छ भने पनि त्यो कामबाट नेगेटिभ गराइदिन सक्ने खालका ग्रहहरू बसिरहेको कारणले गर्दाखेरि यो नकारात्मक ऊर्जाहरूलाई कम प्रभाव गर्नको लागि विशेष त यो भाद्र महिनामा ओम घृणी सूर्याय नमः, ओम केम केतवे नमः यो दुईटा मन्त्र शनिबारको दिन केतुको लागि प्लस बुधबार पनि गर्न सकिन्छ भने आइतबारको लागि सूर्यको मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने खालका यो देखिएको छ। वृश्चिक राशि हुने जातक जातिकाको लागि शुभ रङ रातो रहन्छ भने शुभबार मङ्गलबार रहन्छ। श्री सिद्धि गणेशाय नमः भन्दै गणेशलाई दुबो लड्डु चढाएर अगाडि बढ्नुहोस्, पक्कै पनि गणेश मङ्गलदेव खुसी रहनुहुन्छ। र शुभ अङ्क 9 अङ्क रहेको छ। यो अङ्कलाई आफ्नो जीवनमा प्रयोग गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूलाई यसबाट पूर्ण से पूर्ण लाभ हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि वृश्चिक राशिको मासिक राशिफल अर्को महिना लिएर आउने बाचाका सहित त्यतिन्जेलसम्मको लागि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।